नमस्ते, म नायिका पूजा शर्मा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हिट नेपाल।
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हिट नेपालमा आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीका दुई चर्चित जोडी पल शाह र पूजा शर्माको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ।
बेलुका राति होइन, हातमा उसको हातमा चाहिँ एउटा रक्सीको बोतल हुन्छ। हामी दुईजना मात्रै होइन, ऊ ड्रङ्क हुन्छ अनि मैले चाहिँ उसलाई सम्हाल्दै हिँडिरहन्छु।
होइन, भन्न मिल्दैन।
बिचमा सिरक छ होइन, हामी यता साइडमा म, यता साइडमा ऊ छ होइन। सिरक चाहिँ म कटेको होइन, त्यो चाहिँ
तर एकचोटि त कटेको होइन, अनि मैले झ्याप्प समात्छु।
उसले हात पक्र्छ नि त। के गर्दा ठिक हुन्छ भनेपछि
कोही मान्छे मसँग रिसाएको छ भने त्यो मान्छेलाई मेरोबाट तर्फ घिच्न मलाई एकदम मनपर्छ।
खिच्न।
खिच्न मलाई घिच्न सिकाउ। अहिले त उसको त फेस हेर्ने बित्तिकै मलाई मेरो फेभरेट एक्टरको याद आउँछ। भन्छु आज मनका कुरा सुन्छु भने तिमी लाज लाग्छ नि त।
सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
हिट नेपाल, जे हिट त्यही फिट। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा पल र पूजाले अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु असार 30 गतेबाट रिलिज हुँदैछ, जसले गर्दा पनि यो जोडी अहिले सर्वाधिक चर्चामा छ र एकसाथ प्रचार प्रसारमा दौडिरहेको छ। प्रचार प्रसारका क्रममा हिट नेपालसँग कुराकानी गर्दै म यस्तो गीत गाउँछुको बारेमा पल र पूजाले यस्तो भनेका छन्।
अहिलेसम्म हेर्दाखेरि एकदम राम्रो फिडब्याक र पब्लिसिटीको वाइजमा पनि राम्रै भएको छ होइन। आज हामी हेटौडामा छौँ होइन। अब हेटौडामा अब भर्खर अघि भर्खर आएको, अब यहाँ पनि प्रेस मिट गरेर एउटा हुन्छ नि फिल्मको अब असार 30 गते आउँदैछ भनेर यहाँ हेटौडावासीहरूलाई पनि भन्नु हामी आएको हो होइन। अब भोलि हामी कहाँ जान्छौँ? चितवन होइन, चितवन जान्छौँ, चितवनबाट फेरि पोखरा, त्यसरी जाँदैछौँ।
भोलि चितवन हो।
अब अफकोर्स त्यो चितवन गएपछि त हामी चढिहाल्छौँ होइन।
चढ्नुपर्छ।
पब्लिसिटी भन्दा पनि पहिला पनि चढ्थ्यो नि अब त्यति होइन। होइन, एउटा थिम थियो हाम्रो गर्ने भन्ने खालको, त्यो मात्र हो। त्यो होइन।
हात्ती पनि उसको फ्यान चाहिँ खासमा। अनि चितवनको सबै हात्तीहरू होइन, मेन त धुर्वे हात्ती होइन, उहाँ पनि आउँदै हुनुहुन्छ। मुभी हेर्छु भन्नुभएको छ, त्योभन्दा पहिला हामी आएको छौँ, हामीले हेर्न आउनु एकजना हुनुहुन्छ, तिम्रो फ्यान हुनुहुन्छ,
हात्ती भनेको ए
त्यही भएर।
को भन्नु?
अनि एकजना त एकदम फ्यान हो तपाईँको होइन। अनि 30 गते आउनुहुन्छ होला उहाँ पनि।
ए ओके, फेरि
के उहाँ बित्नुभयो? सरी, धुर्वेको छोरा होला। एकदम मेरो जन्मथलो भएर पनि होला होइन, एकदमै राम्रो छ प्रतिक्रिया चाहिँ। अनि जस्तो मेरो मुभी जुनै पनि त्यहाँ राम्रो रेस्पोन्स दिनुहुन्छ उहाँहरूले, किनभने आफ्नै गाउँको आफ्नो ठाउँको छोरा। त्योभन्दा पनि यो म यस्तो गीत गाउँछुको चाहिँ हाइप अर्कै छ अहिले होइन। भन्छु आजकल एकदमै मार्केट पिटिरहेको छ होइन, राम्रो रेस्पोन्स दिनुभएको छ। अनि म जाने बित्तिकै यसपालि चाहिँ अब त्यही तपाईँको यो गीत यस्तो राम्रो होइन, यो फिल्म आउँदैछ, सबले एकदम राम्रो दिनुभयो रेस्पोन्स चाहिँ। एकदम बच्चाहरूले पनि जस्तो म मात्रै गएको थिएँ, पूजा खै भन्ने कुराहरू भयो होइन, ए राम्रो छ यो पनि।
पल र पूजाले म यस्तो गीत गाउँछुको बारेमा बोलिरहँदाखेरि यी दुईलाई एक अर्काको रोमान्टिक अवतार चाहिँ कस्तो लाग्यो? पल के रोमान्टिक हिरोको रूपमा उदाउँदैछन् या पूजा रोमान्टिक हिरोइनको रूपमा उदाउँदैछिन् त?
होइन, फिल्म त म भिडियो खेल्दा पनि म त्यही नै रोमान्टिक हिरो नै थिएँ होइन, र फिल्ममा पनि अब त्यही हो। अब मलाई मन पराइदिनु भएको एउटा जनर भनेको एउटा रोमान्टिक हो होइन, एउटा हिरोको, त्यही भएर म सायद यसलाई नै अब प्रायोरिटी दिन्छु र यसमै म ओके छु।
म अब रोमान्टिक भन्दा पनि अलि आफूलाई चाहिँ अलि बब्ली चुलबुले टाइपको मनपर्छ र त्यही नै दर्शकले मन पराउनु भएको छ र यही चिजलाई नै फलो गर्छु होला, किनभने सोझो चिज सुहाएन मलाई होइन।
यही जे छ त्यही नै फलो गर्छु र अब हुन्छ, अब क्यारेक्टर अब हेरी हेरी पनि हुन्छ।
चलचित्र म यस्तो गीत गाउँछुको छायाङ्कनका क्रममा निकै रमाइला कुराहरू भएछन्। यतिसम्म रमाइलो कुरा भएछ कि दर्शकवृन्द, पल र पूजाले एउटा बिस्तारामा सँगै सुत्नुपर्ने दृश्य थियो र बीचमा सिरक राखिएको थियो। के पलले त्यो सिरकको सिमाना नाग्न सके त? पल र पूजाले यसरी रमाइलो कुराकानी गरे।
बेलुका राति होइन, हातमा उसको हातमा चाहिँ एउटा रक्सीको बोतल हुन्छ, हामी दुईजना मात्रै होइन, ऊ ड्रङ्क हुन्छ अनि मैले चाहिँ उसलाई सम्हाल्दै हिँडिरहन्छु। त्यो सिन पनि एकदमै सम्झन लागेको छ। राति बिहान 4 बजीसम्म हामी त्यो सिन गरेको थियौँ होइन, जाडो थियो, म बसमै हिँडिरहेको थिएँ त्यो बेला। अनि त्यो सबै छ एकदम एभ्री अब मेरो रुमभित्रको सिनहरू छ होइन, उसको र मेरो त्यो एउटा सिनमा देख्न सक्नुहुन्छ होइन, बिचमा सिरक छ होइन, हामी यता साइडमा म, यता साइडमा ऊ छ होइन, त्योहरू त्यो सिनमा एउटा सिन छ नि, त्योहरू हुन्छ एउटा रमाइलो सिनहरू छ कि। सिरक चाहिँ म कटेको होइन, त्यो चाहिँ
तर एकचोटि त कटेको होइन, अनि मैले झ्याप्प समात्छु।
उसले हात पक्र्छ नि त, त्यो ट्रेलरमा देख्न सक्नु तपाईँले, हात पक्र्छ उसले, मैले चाहिँ चान्स मार्न खोजेँ, उसले चाहिँ दिएन कि।
त्यस्तो भएन, तर रमाइलो भएको थियो है त्यो सिन गर्दा। होइन, भन्न मिल्दैन। असार 30।
त्यसपछि हथकडीको बाटोहरू होइन,
हतकडी चाहिँ ऊ र म एकदम बदमास होइन, के काम गरेको थियो भने त्यो चाहिँ अब दर्शकले हेर्नुपर्छ। गलत कामै थियो होइन, ऊ अलि बेसी गलत काम गर्दै हिँड्छ, त्यही हो। अनि रमाइलो पार्टी त्यही हो जस्तो लाग्छ मलाई।
ऊ सबैमा ओके छ, चुलबुले क्यारेक्टरमा एकदमै राम्रो गर्छ उसले। त्योभन्दा पनि जति चुलबुले ऊ बबली भन्छ आफूलाई, त्यो स्याड सिन गर्दा चाहिँ अति नै सिरियसली काम गर्छ उसले चाहिँ होइन, त्यो डायलगहरू, त्यो आँखाबाट आँसु आउने सिनहरू होइन, कति बेला टाइमिङहरू उसको चाहिँ त्यो राम्रो छ। मलाई चाहिँ त्यो बब्ली रोमान्टिक सिन भन्दा पनि उसको त्यो स्याड सिन चाहिँ मलाई मन परेको छैन होइन। टाइमिङ एउटा गेसिन लाए पनि एउटा टाइमिङ हुन्छ नि त, यो टाइमिङमा क्यामेरा यहाँ आउँदा आँसुको ड्रप यहाँ आउनु पऱ्यो भन्ने टाइमिङ हुन्छ नि त, यसको लागि ऊ पर्फेक्ट छ। बेस्टभन्दा बेस्ट पार्ट त अब त्यहाँभित्र टिम वर्क सबैको राम्रो थियो होइन, त्यसमध्ये पनि एउटा जस्तो अब त्यो धेरै छ, जस्तो मलाई त गीत नै हो अभियसली होइन, गीतको गर्दाखेरिको त्यो लोकेसन होइन, त्यो ट्राभल होइन, त्यही नै मलाई बेस्ट लाग्छ। किनभने भन्छु आजलाई हामी धेरै मिहिनेत गरेका छौँ, त्यही नै सिन त अभियसली अब राम्रो छ, प्रत्येक सिनहरू एउटा सम्झन लायक सिनहरू छ।
म यस्तो गीत गाउँछु काम गरिरहेका पल र पूजाको लागि यी दुईले एक अर्काको बारेमा धेरै कुराहरू थाहा त पाएका छन्, तर पनि यी दुईलाई एक अर्काको बारेमा यस्ता कुराहरू पनि होलान् जुन मनमा लागेको छ तर सोध्न सकेका छैनन्। साँच्चै के होला त्यस्तो कुरा जुन पल र पूजाले एक अर्काको मनमा राखेका छन् तर एक अर्कालाई सोध्न सकेका छैनन्? आज हिट नेपालको क्यामेरामा यी दुईले एक अर्कासँग यस्तो कुरा सेयर गरेका छन्।
सोध्न मन लागेको, तिमी किन यस्तो रोमान्टिकै हुँदैन हो कि है, अनि जिस्किँदैन होइन, अनि बोरिङ होइन, चुप बस्छौ किन? तिनवटा सोधेँ।
आन्सर पनि दिने होइन, खासमा म रोमान्टिक छु होइन, अब आफ्नो एउटा फ्यामिली एउटा सर्कलमा रोमान्टिक छु म। अब
केटाहरूसँग
केटाहरूसँग रमाइलो छु म होइन, रोमान्टिक छु। अनि त्यही एउटा खै अब त्यो काम गर्दाखेरि हुन्छ नि फोकस चाहिँ काममा जान्छ कि होइन, अनि त्यही भएर म अलिकति त्यो फेरि खुल्दैन, म छिटै खुल्दैन, नयाँ मान्छेहरूसँग खुल्दैन, त्यही नै होला सायद प्रब्लम। तर घरमा मेरो फ्यामिलीहरूसँग त म एकदमै खुल्छु। रोमान्टिक त एकदमै रोमान्टिक छु, फिल्ममा देख्न सक्नुहुन्छ नि कति रोमान्स कति गरेको छु मैले, भन्छु आजमा कति रोमान्स छ, फिल छ, त्यही हो नि।
त के सबै
मलाई के क्वेसन गर्ने खै अलिअलि त के गर्दा ठिक हुन्छ भनेपछि
त्यो मनमा केही पनि छैन, अन्त केही पनि आउँदैन।
मनमा त त्यस्तो केही छैन छ नि त, सबै सब ओके छ कि, केही सोध्नुपर्ने केही छ, सब थाहा छ मलाई उसको बारे। त्यही पनि अब एउटा चाहिँ के छ भनेपछि तिमी किन सबै साथीभाइ, धेरै साथीभाइलाई हुन्छ नि, धेरै साथी किन बनाउनु ट्राई गर्छौ होइन, धेरै जोसँग पनि एकदमै माया बाँड्छौ होइन, किन होला त्यस्तो? कोहीसँग त अलिकति हुन्छ नि वेटमा बस्ने हुन्छ नि एउटा, ल ठिक छ कोही नयाँ मान्छे छ भने छिट्टै नजिक नहुने कि त्यो मान्छेसँग होइन। जस्तो अब तिमी मिडियाको मान्छे सबैसँग साथ नजिक छौ होइन, कोही दाइहरूसँग नजिक हुन्छौ होइन, आज भेटेको मान्छेसँग नि एकदम फ्रेङ्कली बोल्छौ, किन हो त्यस्तो चाहिँ खासमा? तिम्रो नेचर के यस्तै हो?
यस्तै हो। र म सबैलाई आफ्नो बनाउन चाहन्छु होइन, कोही मान्छे मसँग रिसाएको छ भने त्यो मान्छेलाई मेरोबाट तर्फ खिच्न मलाई एकदम मनपर्छ।
खिच्न
खिच्न मलाई खिच्न सिकाऊ, अनि खिच्न मलाई एकदम मनपर्छ र मेरो सबैजनाले मलाई माया गरोस् भन्ने मेरो चाहना छ होइन। कोही पनि मलाई आँखा तरेर नजाओस्, सबै मेरो होस् भन्ने मेरो चाहना छ।
ओके, बल्ल बुझेँ।
प्लिज केही छ भने मनमा लागेको कुराहरू मलाई भन्नुहोस्, म्यासेज गर्नुहोस् होइन, भेट्न मन छ भने भन्नुहोस्, बरु केही तपाईँलाई होइन पूजा तपाईँ किन यस्तो, बरु म त्यसको एन्सर दिन्छु। अनि केही मिसअन्डरस्ट्यान्डिङ छ भने पनि भन्नुहोस्, क्लियर गर्छु, बरु भेटौँला, कफी खाने, चिया कफी खाने,
चिया कफी खाने, जाउँ न कतै जाउँ होइन, थिएँ।
आदरणीय दर्शकवृन्द, पललाई भेट्दा पूजा र पूजालाई भेट्दा पललाई कुन गीत गाउन मन लाग्छ होला? हामीले यो प्रश्न यी दुईलाई सोधेका थियौँ, जसमा यी दुईले एकअर्कालाई भेट्दा कुन गीत गाउन मन लाग्छ गीतै गाएर सुनाएका छन्।
अहिले त उसको त फेस हेर्ने बित्तिकै मलाई मेरो फेभरेट एक्टरको याद आउँछ र उसलाई हेर्ने बित्तिकै त्यही ऊ अब भन्नुभयो नि रोमान्टिक हिरो नै हुन्छ, मलाई त्यही नै मनपर्छ। ए मलाई चाहिँ कुन गीत गाउनु लाग्छ, उसलाई हेरेर मलाई धेरै छ,
यति भन्नाले एक घन्टा लाउँछ उसले, कति भएको चाहिँ उसले।
होइन, भन्छु आज मनका कुरा सुन्छु भने तिमी लाज लाग्छ नि त, जुनी सम्म मेरै हुन्छौ भने तिमी।
उसले फिल्ममा मलाई छोडेर जान्छ होइन, या खोइ समथिङ यस्तै एउटा आउँछ, केस आउँछ, त्यसको लागि मैले चाहिँ त्यो गीत एउटा गाएको हुन्छु। कहिलेकाहीँ सोच्दा सोच्दै हराउँछु, कहिलेकाहीँ डराउँछु, त्यो चाहिँ सोच्दा सोच्दै हराउँछु, कहिलेकाहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
म यस्तो गीत गाउँछु चल्नै पर्ने कारण के? पल र पूजाले म यस्तो गीत गाउँछु हेर्नको लागि दर्शकलाई यसरी आग्रह गरेका छन्। तपाईँ म यस्तो गीत गाउँछु हेर्नको लागि कतिको आतुर हुनुहुन्छ कृपया तल कमेन्ट गर्नुहोला र पल र पूजाको यो रमाइलो कुराकानी तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्रीमा रोमान्टिक हिरो हिरोइनको रूपमा उदाउन लागेका पल र पूजा असार 30 गतेबाट रिलिज हुन लागेको फिल्म म यस्तो गीत गाउँछु आफूहरूको लागि करियरकै विशेष भएको बताउँछन् र फिल्म राम्रो भएकोले चल्ने पनि यी दुईको भनाइरहेको छ। तर अन्तर्वार्ता क्रममा यी दुई निकै जिस्किए, निकै हँसिलो तरिकाले अन्तर्वार्ता दिए। पल र पूजालाई विशेष अन्तर्वार्ताको लागि विशेष धन्यवाद। हिट नेपालको च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई 41,000 भन्दा बढी दर्शकले सब्सक्राइब गरिसक्नु भएको छ। आउनुहोस्, तपाईँ पनि हाम्रो परिवारको सदस्य बन्नुहोस्। आजको यो विशेष अन्तर्वार्ता हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद।